नमस्कार। तपाईको जन्म गतेको आधारमा तपाईको भाग्य कस्तो रहेको छ? हो, तपाई कति गते जन्मनु भएको छ र सो जन्म गतेका आधारमा तपाईको भाग्य कस्तो रहन सक्छ, त्यो जन्म गतेको आधारमा त्यो अङ्कले कस्तो किसिमको संकेत गर्दछ, कतिको भाग्यमानी कस्तो व्यक्ति बन्नेछ भन्ने कुराहरूमा कस्तो संकेत गर्दछ, आज यस विषयमा विशेष अङ्क विज्ञानको आधार लिएर म तपाईहरूको माझ उपस्थित भइसकेको छु। हो, ज्योतिष शास्त्रमा अङ्क विज्ञानको पनि अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसै अनुसार हरेक व्यक्ति छुट्टा छुट्टै गतेमा जन्मनु भएको हुन्छ र सो गते अनुसार व्यक्तिले कस्तो भाग्य लिएर जन्मिएको हुन्छ अथवा कस्तो किसिमको प्रभाव आम जीवनमा पार्दछ त्यसले भन्ने विषयमा विशेष रूपमा तपाईहरूलाई जानकारी दिनको लागि उपस्थित भइसकेको छु। कति गते जन्मदाको फल विशेष रूपमा कस्तो रहनेछ त्यो जान्नु पूर्व तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने तपाईले यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण पनि लिएर उपस्थित रहनेछौँ। योभन्दा अघिल्लो भिडियोमा जसले जन्म मिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिना विश्लेषण आज हामी तपाईहरूको माझ अवश्यमेव गर्ने नै छौँ। र तपाईहरू प्रत्यक्ष रूपमा गुरुसँग कुराकानी गरेर, फोनमा नै कुराकानी गरेर चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको नै छु। वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि पनि केही गुरु फी, गुरु दक्षिणा तपाईले प्रदान गर्नुपर्नेछ र गुरु दक्षिणा प्रदान गर्नलाई तपाईलाई गाह्रो अप्ठ्यारो महसुस रहन्छ अथवा त्यो अवस्था सिर्जना भएको छैन भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ आफ्नो जन्म मिति र समय, हामी त्यसको आधारमा पनि चिना विश्लेषण गरिरहेका छौँ। र परिवारजन, आफन्त सदस्य र आफ्नो सन्तानहरू र स्वयं तपाईको पनि चिना बनाउनु परेको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईको चिना बनाइदिएर तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। यसको लागि हाम्रो एड्रेस तपाईहरूलाई भने आवश्यक पर्दैन, किनभने हामी तपाईको घर समेत सो चिना पठाउने नै छौँ। यो कार्य हाम्रो अफिसबाट हुनेछ। यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। कति गते जन्म भएको व्यक्तिको भाग्य कस्तो रहनेछ त? अब यहाँ गतेको आधारमा पहिला म तपाईहरूलाई एउटा कुरा बुझाउँछु अनि कति गते जन्म भएको व्यक्तिको भाग्य कस्तो रहनेछ भनेर म तपाईलाई प्रश्न बुझाउँछु। जस्तो कोही पनि व्यक्तित्वहरूको दुई संख्याको जन्म छ, जस्तो मानौ दुईवटा संख्याको, जस्तो 11 भयो भने 1 1 दुईटा भयो हैन, 22 हुँदा नि 2 2 22 भयो हैन, 23 हुँदा 2 3 23 भयो। यस्ता दुई संख्याको गते छ भने तपाईले त्यो दुईटा संख्यालाई जोड्नु पर्ने हुन्छ। 1 1 हुँदा 1 1 प्लस 2 हुन्छ। कोही त्यो व्यक्ति 23 गते जन्मियो भने 2 र 3 लाई जोड्नुस्, 3 2 5 रहनेछ र 5 अङ्कको भाग्य कस्तो हुनुहुन्छ त्यस अनुसारमा तपाईले विचार गर्नुपर्ने हुन्छ। र जस्तो सपोज तपाई 28 गते जन्मनु भयो भने 28 मा 8 मा 2 जोड्दा कति भयो त 10 भयो। अब यहाँ फेरि डबल आयो। अब डबल आउँदाखेरि के हुन्छ, 0 मा 1 जोड्दा कति हुन्छ त 1 नै हुन्छ। अब एक अङ्कको भाग्याङ्क अथवा भाग्य कस्तो रहनेछ, एक अङ्कको स्वभाव कस्तो रहनेछ त्यस अनुसार विचार गर्न सक्नुहुनेछ तपाईहरूले। जस्तै कोही व्यक्ति 29 गते जन्मियो, 29 गते 2 र 9 जोड्दाखेरि कति हुन्छ त 11 भयो। 11 मा फेरि दुईटा संख्या नै आयो, त्यो एउटा संख्या बनाउनु पर्यो। अब फेरि 1 1 प्लस गर्नुहोस्, 1 1 प्लस गर्दा 2 अङ्क आयो। अब 2 अङ्कको 2 मूलाङ्कको भाग्य कस्तो रहनेछ, कस्तो किसिमको फल त्यसले प्राप्ति गर्दछ त्यो अनुसार तपाईहरूले विचार गर्नुपर्ने हुन्छ है। जस्तै 30 मा 30 गते कोही जन्मियो भने 30 प्लस 0 3 प्लस 0 गर्दा 3 नै भयो र 3 मूलाङ्कको भाग्य कस्तो रहनेछ हामी यसरी नै तपाईहरूले बुझ्नु पर्नेछ र त्यसै अनुसार हामी तपाईहरूलाई जानकारी गराउँदै जानेछौँ है त। त्यसै अनुसार जुन व्यक्तिको 1 गते जन्म हुन्छ त्यस्ता व्यक्तित्वहरूको स्वभाव कस्तो हुन्छ यस विषयमा विचार गरौँ। 1 गते जन्मदा अथवा चाहिँ 28 गते जन्मदा, 28 गते जन्मदा एक अङ्क कसरी आउँछ भन्दा 2 प्लस 8 गरेर जोड्नु पर्यो 10 हुन्छ। 1 र 0 फेरि जोड्दाखेरि चाहिँ एक अङ्क आउँछ। त्यसलाई एउटा मात्र अङ्क बनाउनु पर्यो, एउटा अङ्क नबन्नेजेलसम्म अङ्कहरू जोड्दै जानु पर्यो। यो कुरालाई चाहिँ बुझ्नु होला है त। जसको नम्बर 1 अथवा 1 गते जन्म भएको छ त्यस्तो व्यक्तित्वहरूको भाग्य कस्तो रहनेछ त। एकलाई भगवान सूर्यको संख्या मानिन्छ। यो संख्याको प्रभावले व्यक्तिमा नेतृत्वको भावना अत्यन्त बढ्ने हुन्छ। यी व्यक्तित्वहरू अत्यन्त आत्मविश्वासी हुने गर्दछन्। यी व्यक्तित्वहरूलाई एउटा समाजले खोजिरहेको हुन्छ अथवा समाजको लागि हित गर्ने व्यक्तिको रूपमा यिनीहरूले आफ्नो छाप छोड्न सक्ने अवस्था सिर्जना हुनेछ। जहाँ बस्छन् त्यहाँ चाहिँ आफ्नो नेतृत्व गरेर बसेका रहन्छन्, आफ्नो अडान लिएर बसेका हुन्छन्, जसले गर्दाखेरि जीवनमा यी व्यक्तित्वहरूले खुब प्रशंसा पनि प्राप्ति गर्न सक्दछन्। 1 नम्बर भएका व्यक्तित्वहरू असाध्यै साहसी पनि हुने गर्दछन्, बहादुरी र उद्यमी पनि हुने गर्दछन्। यस अङ्कमा सूर्यको प्रभावका कारण व्यक्ति धेरै उज्यालो हुनुको साथै जिद्दी र इच्छा शक्ति पनि दृढ रहने गर्दछ। यी व्यक्तित्वहरूले जागिरको क्षेत्रमा विशेष सफलता पनि प्राप्ति गर्न सक्दछन्। सूर्यको आराधना गर्नु यी व्यक्तित्वहरूको लागि नितान्त शुभ फल प्राप्ति रहनु हो भन्ने बुझ्न सक्नुहुनेछ। त्यसैगरी 2 नम्बर अथवा 2 गतेमा जसको जन्म भएको छ त्यस्ता व्यक्तित्वलाई अथवा ती व्यक्तित्वहरूमा चन्द्रदेवको प्रभाव पर्ने गर्दछ अथवा 2 नम्बरलाई चन्द्रमाको संख्या मानिन्छ। नम्बर 2 भएको व्यक्तिमा नेतृत्वको भावनामा कमी आउन सक्छ, तर यी व्यक्तित्वहरू सहनशील हुनेछन्, मनका धनी हुनेछन् र कोमल मनका हुनेछन्, कोमल प्रवृत्तिका पनि यी व्यक्तित्वहरू रहने गर्दछन्। यी व्यक्तित्वहरूको समूहमा मिलेर काम गर्ने बानी हुन सक्दछ। नम्बर 2 को प्रभावका कारण तपाई शान्तिप्रिय व्यक्ति पनि हुनुहुनेछ। अरूलाई सहयोग गर्ने र सबै मैत्रीपूर्ण व्यवहार गर्न इच्छुक हुने तपाईको स्वभाव रहनेछ। नम्बर 2 को प्रभावले व्यक्तिलाई अत्यन्तै भावुक पनि बनाउन सक्दछ र यी व्यक्तित्वहरूले गरेका कामहरूमा, आँटेका कामहरूमा अथवा गरेका व्यापार र बिजनेस क्षेत्रमा यी व्यक्तित्वहरूले कहीँ न कहीँ सफलता प्राप्ति गरिरहेका हुन्छन्। सफलतामा कुनै बाधा अडचन आइरहेको छ भने चन्द्रदेवको आराधना गर्नु यी व्यक्तित्वहरूको लागि शुभ रहन सक्दछ। त्यसैगरी 3 नम्बर अथवा 3 गतेमा जसको जन्म हुन्छ ती व्यक्तित्वहरूलाई बृहस्पतिको प्रभाव पर्दछ अथवा नम्बर 3 को शासक ग्रह हो बृहस्पति, जुन सबै ग्रहहरूको गुरु पनि हो। 3 नम्बर भएका व्यक्तित्वहरू धेरै आत्मसम्मानशील हुने गर्दछन्। यस्ता मानिसहरू कसैको अगाडि झुक्न रुचाउँदैन, उनीहरू आफ्नो स्वतन्त्रमा सम्झौता गर्न रुचाउँदैन। यस्ता व्यक्तित्वहरू साहसी पनि हुने गर्दछन्, बहादुर पनि हुने गर्दछन्, शक्तिशाली पनि हुने गर्दछन्, सङ्घर्षशील पनि हुने गर्दछन्, परिश्रमी पनि हुने गर्दछन्। कठिनाइमा पनि यी व्यक्तित्वहरूले कहिल्यै हार मान्न सक्दैनन् र अरूको सम्मान प्राप्ति गर्दछन्। जसको 3 गते जन्म भएको छ अथवा 3 अङ्क आएको छ त्यस्ता व्यक्तित्वहरूको हातमा लक्ष्मीको वर्षा रहने गर्दछ। यी व्यक्तित्वहरूले भगवान बृहस्पतिको अथवा श्रीकृष्णको या त भगवान विष्णुको आराधना गर्नु पनि अत्यन्त फलदायक रहनेछ। यी व्यक्तित्वहरूले जीवनमा सबैको मान सम्मान पाउन सक्ने, ज्ञानको क्षेत्रमा, शिक्षकको क्षेत्रहरूमा यी व्यक्तित्वहरू अब्बल साबित गर्ने, पढाइको क्षेत्रमा धेरैजसो माथिल्लो स्थानसम्म पुग्ने अवस्था यी व्यक्तित्वहरूले प्राप्ति गर्न सक्नेछ। जुन व्यक्तित्वहरूको 4 गते जन्म हुनेछ त्यस्ता व्यक्तित्वहरूको अथवा जुन व्यक्तित्वहरूको 4 अङ्कमा जन्म भएको छ, अङ्क भन्नाले मैले भनिहालेँ, जस्तो कसैको 13 गते जन्म भयो भने 3 र 1 जोड्दा 4 भयो हैन, त्यो 4 मूलाङ्कमा जसको जन्म भएको छ त्यस्ता व्यक्तित्वहरूमा राहुको प्रभाव पर्ने गर्दछ अथवा मूलाङ्क 4 को शासक ग्रह हो राहु। 4 नम्बर भएका व्यक्तित्वहरू क्रान्तिकारी हुन सक्दछन्, वैज्ञानिक वा राजनीतिज्ञ पनि हुन सक्दछन्, तर त्यस्ता व्यक्तित्वहरूमा अहंकारी भावना बढी मात्रामा हुनेछ, उग्र प्रवृत्ति हुने, अर्काको कुरा काट्ने, जिद्दीपना पनि हुन सक्दछ। यद्यपि नम्बर 4 भएका व्यक्तित्वहरू साहसी पनि हुने गर्दछन्, कुशल र अचम्मका कामहरू गर्न पनि यी व्यक्तित्वहरू अगाडि बढ्न सक्नेछन्। धेरैजसो खतरनाक कार्यहरूमा पनि यी व्यक्तित्वहरू अगाडि बढ्नेछन्, पछाडि हट्ने यिनीहरूको स्वभाव रहँदैन। तर त्यस्ता व्यक्तित्वमा कल्पना शक्तिको कमी कदम कदाचित देखिन सक्ने सम्भावना बढी मात्रामा रहने गर्दछ। अब जो व्यक्तित्वहरूको 5 गते जन्म हुन्छ या त 5 मूलाङ्कमा जन्म हुन्छ त्यस्ता व्यक्तित्वहरूको शरीरमा बुधको प्रभाव रहन सक्दछ। 5 अङ्कको शासक ग्रह हो बुध, जुन ज्ञान र बुद्धिको प्रतीक पनि मान्ने गरिन्छ। 5 अङ्क भएका व्यक्तित्वहरू बुद्धिमान हुने गर्दछन्। यो मूलाङ्क भएका व्यक्तित्वहरूमा साहसी र मेहनती स्वभाव हुने गर्दछ। 5 नम्बर भएका व्यक्तित्वहरूले चुनौतीहरूलाई चुनौतीका रूपमा स्वीकार गर्छन्, उनीहरूसँग लड्छन् र विजय हासिल पनि गर्न सक्दछन्। यस्तो व्यक्तित्वहरू धेरै तार्किक स्वभावका हुने गर्दछन्। कतिपय रूपमा यस्ता व्यक्तित्वहरूले वकिलको क्षेत्रमा विशेष सफलता हासिल गर्न सक्ने सम्भावना राख्दछन्। यो 5 नम्बर भएका व्यक्तित्वहरू निर्णय लिनमा माहिर पनि हुने गर्दछन्, किनकि यी व्यक्तित्वहरूले जहिले पनि विवेकले काम लिने गर्दछन्, बुद्धिले काम लिने गर्दछन्, बुद्धिमान हुने गर्दछन् र यी व्यक्तित्वहरूले अरूलाई पनि ज्ञानको पाठशाला पढाउँदै अगाडि बढ्न सक्ने क्षमताका पनि हुने गर्दछन्। त्यसैगरी जो 6 गते जन्मन्छन् या त 6 मूलाङ्कमा जन्मन्छन् त्यस्ता व्यक्तित्वहरूको शासक ग्रह रहनेछ शुक्र ग्रह। प्रेम र शान्तिको प्रतीक पनि हो। 6 नम्बर भएका व्यक्तित्वहरूको शरीर राम्रो रहनेछ अथवा अन्य व्यक्तित्वहरू आकर्षित रहन सक्दछन्। यो हेर्नका लागि सुन्दर र प्रभावशाली छन् भनेर बुझ्न सकिन्छ। 6 नम्बर भएका महिलाहरू निकै सुन्दर पनि रहन सक्छन्। उनीहरूलाई बुढेसकाल ढिलो आउन सक्ने सम्भावना पनि रहन सक्दछ। उनीहरू कला प्रेमी हुन सक्छन् या त कलाकारिता क्षेत्रमा अब्बल साबित रहन सक्दछ। सौन्दर्य प्रतिको आकर्षण पनि हुन्छन् यस्ता व्यक्तित्वहरू। यस्ता व्यक्तित्वहरू दीर्घायु, स्वास्थ्य बलियो, हँसिलो र अरूलाई सम्मोहन गर्ने गुण भएका हुने गर्दछन्। यिनीहरू उदार हृदयका पनि रहन सक्नेछन् र विशेषतया आफ्नो उच्च स्थान प्राप्ति गर्नको लागि हर सम्भव प्रयास गर्नेछन् र सो स्थान प्राप्त गरेर छाड्ने स्वभावका हुने गर्दछन्। त्यसैगरी जुन व्यक्तित्वहरूको 7 गते जन्म हुन्छ, 7 मूलाङ्कमा जन्म हुन्छ, यस्ता व्यक्तित्वहरूको शरीरमा केतु ग्रहको प्रभाव रहने गर्दछ अथवा 7 नम्बरको स्वामी केतु हो। धेरै विद्वानहरूले यसलाई वरुण ग्रहको संख्या पनि मान्ने गरेका छन्। 7 नम्बर भएका व्यक्तित्वहरू मौलिकता, स्वतन्त्र सोच शक्ति र असामान्य व्यक्तित्व हुने गर्दछन्। तिनीहरू चुपचाप बस्न असमर्थ रहन सक्नेछन्। तिनीहरूको सधैँ केही वा अर्काको बारेमा सोचिरहेका हुनेछन्। तिनीहरू सधैँ परिवर्तन र यात्राको लागि उत्सुक रहने गर्दछन्। यी व्यक्तित्वहरू आफ्नो मौलिकताको बलमा र आफ्नो क्षमताको बलमा पैसा आर्जन र धन आर्जन गर्न सक्नेछन्, तर यसलाई जम्मा गर्न असमर्थ छन् र सामान्यतया कम खर्च गर्ने स्वभाव यिनीहरूमा रहने गर्दछ। तर पनि यी व्यक्तित्वहरूले चाहेको खण्डमा आफ्नो शरीरलाई माया नमानिकन कार्य गर्न सक्ने खुबीका हुने गर्दछन्। जो 8 गते जन्म भएको छ अथवा जो 8 मूलाङ्कमा जसको जन्म हुन्छ त्यस्ता व्यक्तित्वहरूको स्वामी शनि ग्रह हो अथवा तिनीहरूमा शनि ग्रहको प्रभाव परिरहेको हुन्छ। यो मूलाङ्क भएका व्यक्तित्वहरू प्राय अन्तर्मुखी स्वभावका हुने गर्दछन्। यिनीहरू प्रचार प्रसारबाट टाढा रहन सक्ने सम्भावनाका हुन्छन्। आफ्नो काममा समर्पित रहने गर्दछन्। यिनीहरू आफ्नो सबै कुराहरूमा गम्भीरतापूर्वक सोच्ने किसिमका हुने गर्दछन्। शान्त स्वभाव, गम्भीर स्वभाव र निर्दोष स्वभावका हुने गर्दछन् यी व्यक्तित्वहरू। यस्ता व्यक्तित्वहरूले बिस्तारै सफलता प्राप्ति गर्दछन्। उनीहरूले आफ्नो काममा प्राय अवरोधको सामना गर्नुपर्नेछ। जस्तो सुकै अवरोध भए तापनि ती अवरोधलाई चिर्दै निरन्तर मेहनतका साथ अगाडि बढ्ने स्वभाव भएका कारणले यी व्यक्तित्वहरूले जीवनमा सफलता प्राप्ति गर्दछन् र संसारको लागि महत्त्वपूर्ण काम पनि गर्न सक्ने स्वभावका हुने गर्दछन्। र 9 गते जसको जन्म हुन्छ अथवा जसको जन्म भएको 9 मूलाङ्क आउनेछ तिनीहरूको लागि 9 नम्बरको स्वामी मंगल ग्रह हो। मंगल ग्रह उत्साह र ऊर्जाको प्रतिनिधित्व गर्ने गर्दछन्। यो संख्या भएका व्यक्तित्वहरू उत्साही स्वभावका हुने गर्दछन्। यिनीहरूमा रिस निकै बढी मात्रामा रहने गर्दछ, आवेग बढी मात्रामा रहने गर्दछ। वैवाहिक सम्बन्धमा गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था सिर्जना रहनेछ। यी व्यक्तित्वहरू ऋणसँग जोगिनु पर्नेछ। यी व्यक्तित्वहरू शक्तिशाली चाहिँ हुने गर्दछन्। शरीरमा उनीहरूको जोस र जागर अत्यन्त रहनेछ। उनीहरूमा जस्तो सुकै परिस्थितिको पनि सामना गर्ने क्षमता हुने गर्दछ। यिनीहरू अनुशासित रहनेछन्। यी व्यक्तित्वहरूको सिद्धान्तहरू अथवा सोचाइहरू अडिग रहने गर्दछन्। 9 नम्बर भएका व्यक्तित्वमा कलात्मक प्रवृत्ति पनि अत्यन्त बढी मात्रामा रहने गर्दछ। 10 गते जन्म जसको हुन्छ यही व्यक्तित्वहरूको मूलाङ्क अथवा नम्बर 1 + 0 गर्दा 1 नै हुन्छ। एक मूलाङ्कको मैले कस्तो फल बताएँ त्यो हेर्नु होला। जस्तो 11 गते जसको जन्म हुन्छ 1 + 1 गर्दा 2, जसको 2 को बारेमा विषयमा हेर्नु होला। 12 गते जसको जन्म हुन्छ 1 + 2 गर्नु होला। 13 गते जसको जन्म हुन्छ 1 + 3 गर्नु होला। 14 गते जसको जन्म हुन्छ 1 + 4, 15 गते जसको जन्म हुन्छ 1 + 5, 16 गते जसको जन्म हुन्छ 1 + 6 र 17 गते जसको जन्म हुन्छ 1 + 7, 18 गते जसको जन्म हुन्छ 1 + 8 र 19 गते जसको जन्म हुन्छ 1 + 9 गर्नुहोस्। 1 + 9 गर्दा 10 हुन्छ र 10 मा फेरि अन्यलमा नपर्नुहोस्, 1 + 0 गर्दा 1 मूलाङ्क हुन्छ अथवा एक अङ्कको 1 गते जन्म हुँदा जस्तो फल हुन्छ त्यस्तै फल भयो है। अब त्यसै गरी 20 गते जसको जन्म हुन्छ 2 प्लस 0 गर्दा 2 मूलाङ्क भयो। त्यसै गरी 21 गते जसको जन्म हुन्छ 2 प्लस 1 गर्नुहोस्, 22 गते जसको जन्म हुन्छ 2 प्लस 2 गर्नुहोस् र 23 गते जसको जन्म हुन्छ 2 प्लस 3 गर्नुहोस्, 24 गते जसको जन्म हुन्छ 2 प्लस 4 गर्नुहोस्, 25 गते जसको जन्म हुन्छ 2 प्लस 5 गर्नुहोस्, 26 गते जसको जन्म हुन्छ 2 प्लस 6 गर्नुहोस्, 27 गते जसको जन्म हुन्छ 2 प्लस 7 गर्नुहोस्, 28 गते जसको जन्म हुन्छ 2 प्लस 8 गर्नुहोस्। 28 गते जन्म हुँदा 28 2 प्लस 8 गर्दा 10 हुन्छ, 10लाई फेरि 0 प्लस 1 गर्नुहोस् है। 29 गते जसको जन्म भएको छ तपाईहरुको 2 प्लस 9 गर्दा 11 हुन्छ, फेरि 1 1लाई जोड्नुहोस् 2 मूलाङ्क हुनेछ अथवा 2 को बारेमा जसको भनेको छ त्यो हेर्नु होला है। अनि 30 गते जसको जन्म हुन्छ 30 3 प्लस 0 गर्नुहोस्, 31 गते जसको जन्म हुन्छ 3 प्लस 1 गर्नुहोस् र 32 गते जसको जन्म हुन्छ 3 प्लस 2 गर्नुहोस्। यसरी चाहिँ आफू कति गते जन्मिएको छ र त्यो जन्म अनुसार जन्म गतेको आधारमा आफ्नो फल कस्तो रहनेछ तपाईले विचार गर्न सक्नुहुनेछ। आशा छ यसबाट तपाईलाई केही जानकारी दिन सक्यो भन्ने हामी अपेक्षा गर्दछौँ। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्नेछौँ। योभन्दा अघिल्लो भिडियोमा जसले आफ्नो जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरू मध्येबाट केही चिना विश्लेषण अब तपाईहरूको माझ हामी गर्ने प्रयास गर्छौँ है त। हिजोको भिडियोमा धेरैजनाले जन्ममिति समय कमेन्ट गर्नुभएको छ। समय चाहिँ धेरैजनाको राति 12 बजे भनेर बताउनु भएको छ। ट्याक्कै 12 बजे हो कि यो 12 बजेको मिनेटमा तलमाथि हो, विचार भन्नुहोला, प्रश्न रूपमा खुलाउनु होला। किनकि राति 12 बजेर 1 मिनेट गइसकेपछिको समय यहाँ कुण्डली निकाल्ने अवस्था फरक हुने गर्दछ। त्यस कारणले गर्दाखेरि त्योभन्दा अगाडिको समयलाई चाहिँ कुनै फरक पर्दैन, तर त्योभन्दा पछाडिको समयलाई चाहिँ अलिकति फरक पर्ने भएको कारणले राति 12 बजेर 10 मिनेट, 5 मिनेट, 1 मिनेट कति गएको छ त्यसलाई जानकारी गराउनु होला र कति गतेको राति भनेर पनि त्यो पनि भन्नु होला। त्यस पश्चात हामीले चाहिँ चिना विश्लेषण गर्नेछौँ। प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नु होला है। धेरैजनाको त्यही नै छ। अनि त्यसपछि हामी चाहिँ विशेष रूपमा तपाईँहरूको बारेमा बताउनेछौँ है त। तपाईँहरू पनि जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।